नमस्कार। कार्यक्रम टेक्निकल मन्त्र विथ जय सम्भोको नयाँ श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। हामीले यो कार्यक्रममा नेपालको पुँजी बजारको नेप्सेका विभिन्न गतिविधिहरूको सेयर बजारको बारेमा टेक्निकल एनालाइसिस गर्ने गर्दछौँ। बजारको विगतको साताको समीक्षा गर्दै आगामी साताको प्रक्षेपण गर्ने गर्दछौँ टेक्निकल्ली। आज पनि हामी कार्यक्रममा गत साता बितेको सातालाई समीक्षा गर्दै आगामी साता कस्तो रहला भन्ने विषयमा छलफल गर्न सहित तपाईहरूले विभिन्न माध्यमबाट हामीलाई पठाउनुभएका जिज्ञासाहरूको उत्तरसहित उपस्थित भएका छौँ। आज पनि हामीले नियमित कार्यक्रममा जस्तै आज पनि हाम्रो कार्यक्रममा तपाईहरूका समस्या समाधान गर्न अथवा तपाईँका जिज्ञासाहरूको उत्तर दिनका लागि र नेपालको नेप्सेको विगतको साता र आगामी साताको प्रक्षेपण गर्नका लागि हाम्रा प्राविधिक विश्लेषक अजय सिङ थापा आइसक्नु भएको छ। गुरु जय सम्भो, स्वागत छ कार्यक्रममा।
जय सम्भो।
गुरु, यो बितेको साता नेपालको सेयर बजारको लागि बिर्सन लायक साता रह्यो भन्दा हुन्छ। एकदमै नेप्से परिसूचकमा भारी गिरावटसँगै कारोबार रकममा समेत गिरावट आयो। अब यो आगामी साताको प्रक्षेपण गर्दा चाहिँ टेक्निकल्ली कस्तो देखिन्छ?
हामीले खास गरी आउने हप्ताको लागि नेप्सेको एनालाइज गर्नुपर्दा नेप्से अलिकति करेक्सनमा भएको देखिन्छ होइन, अलिक ठुलै करेक्सन भएको छ र यो पालको करेक्सनमा चाहिँ अलिक ठुलो क्यान्डल बन्दै मार्केट घटेको छ र अघिल्लो पालको करेक्सनहरूसँग हेर्ने हो भने यो पालको करेक्सनमा चाहिँ अलिकति भोल्युम पनि ज्यादा आएको देखिन्छ। त्यो पनि एउटा पोजिटिभ कुरो भइरहेको छैन। सामान्यतः हामीले इन्डिकेटरमा हेऱ्यौँ भने सम्पूर्ण इन्डिकेटरमा अहिले नेगेटिभै सेन्टिमेन्ट देखिन्छ। जस्तै तपाईँको एमएसिडीको सेल सिग्नल छ होइन, हिस्टोग्राम नेगेटिभ एरिया बनिरहेको छ जसले चाहिँ सेलरहरू एकदम हाबी भनेको देखाइरहेछ। अब तपाईँको एडिएक्स पनि अहिले ट्रेन्डिङ एरियामै छ र माइनस डिआई लाइन माथि गएको छ, यहाँ पनि सेलरहरू हाबी भएको देखिन्छ। आरएसआई पनि अहिले नेगेटिभ एरियामा अथवा बेरिस एरियामै प्रवेश गरिसकेको छ। एउटा अलिकति पोजिटिभ सङ्केत भनेको एउटा के हेर्न सकिन्छ भने आरएसआईको अहिले हिडन बुलिस डाइभर्जन बनेको छ जुन चाहिँ कन्फर्म भइसकेको छैन। यदि आगामी दिनमा नेप्सेले चाहिँ 2800 भन्दा माथिकै हाई लगाएर माथि फर्क्यो भने यो आरएसआईको हिडन डाइभर्जन कन्फर्म हुनसक्छ र त्योसम्म जबसम्म हिडन डाइभर्जन कन्फर्म हुँदैन तबसम्म इन्डिकेटरको पोइन्ट अफ भ्यूबाट हेर्ने हो भने चाहिँ अलिकति नेगेटिभै सेन्टिमेन्ट देखिन्छ। र त्यसै गरी हामी नेप्से घट्दै आइरहेको छ। अहिले घट्दाको लागि हामीले महत्त्वपूर्ण सपोर्ट लेभल हेर्ने हो भने एउटा फिबोनाचीको सपोर्ट हुन्छ जुन चाहिँ 2880को आसपास हुन्छ र एउटा त्यो एरियामा हामीले महत्त्वपूर्ण एरिया भ्यालु हेर्न सक्छौँ र त्योभन्दा तल गयो भने त्योभन्दा तल्लो सपोर्ट जुन चाहिँ हाम्रो अन्तिम उम्मिदको बिन्दु रहन्छ त्यो चाहिँ योभन्दा अगाडिको स्विङ लो हो। यदि योभन्दा अगाडिको स्विङ लो भन्दा अझै तल जान्छ भने चाहिँ मार्केट साइडमा गयो भनेर भन्न सक्छौँ। त्यो लेभल भनेको 2800 हो। यदि अहिले पनि मार्केट 2800 भन्दा माथिबाटै माथि फर्किन सक्छ, 2800 भन्दा माथिको लेभलबाट तपाईँको केही मुभमेन्ट आउन सुरु गर्छ भने चाहिँ बुलिस कन्टिन्यू नै हुने सम्भावना हुन्छ। र यदि 2800 भन्दा माथिबाट बढेको स्थितिमा चाहिँ हामीले फेरि पहिला भनेको टार्गेट जुन 3500को टार्गेट छ त्यो एचिभ हुने सम्भावना रहन्छ। तर यदि मार्केट घट्दै आउँदा तपाईँको 2800को लेभल एउटा अन्तिम आशाको बिन्दु हुन्छ होइन, त्यो लेभलमा पनि रोकिएन भने चाहिँ मार्केट केही समयसम्म अथवा 2-3 महिनाको लागि 1-2 महिनाको लागि साइडवेज जाने सम्भावना पनि रहन्छ। अहिले हामीले पुरै साइडवेज जाने अथवा बेरिस जाने खतरा चाहिँ धेरै भन्न मिल्दैन जबसम्म पहिलाको लोभन्दा माथि रहन्छ। र अहिलेसम्म पनि अलिकति उम्मिद छ होइन, मार्केटमा भोल्युम त अलिकति अन्तिमको 2 दिनमा त डाउन भएको छ। यसरी भोल्युमले मार्केट करेक्सनमा भोल्युम डाउन हुँदै गयो भने आगामी दिनमा चाहिँ बढेर जाने भन्ने उम्मिद हुनसक्छ। जति मार्केटको करेक्सनमा भोल्युम डाउन हुँदै गयो त्यो रिभर्स हुने सम्भावना हुन्छ र आगामी दिनमा यदि करेक्सन टिक्यो अझै घट्यो भने भोल्युम डाउन भएर घट्यो भने चाँडै रिभर्स हुने सम्भावना हुन्छ। र फेरि पनि यो घट्ने क्रम पनि जारी भयो र भोल्युम पनि तपाईँको 9-10 अरबभन्दा ज्यादा नै आउनु लाग्यो भने चाहिँ यो पाल मार्केट अलिक तल जाने सम्भावना पनि छ। र हामीले स्टेबल हुनको लागि उम्मिदको लेभलहरू हेर्ने हो भने चाहिँ 2880 र 2800मा महत्त्वपूर्ण सपोर्ट लेभलहरू छ। एकचोटि हामीले कुनै पनि बेला अलिकति कन्फर्मेसन लिएर जब सपोर्ट लेभल अलिकति ग्रिन क्यान्डल बन्न थाल्यो भने त्यो दिन चाहिँ हामीले एभरेजिङ गर्नु छ भने एभरेजिङ गर्ने अथवा बाई गर्नको लागि ठिक दिन हुनसक्छ। अहिले समग्रमा नेप्सेको सेन्टिमेन्ट चाहिँ नेगेटिभ देखिन्छ। नेगेटिभ सेन्टिमेन्ट देखिएको पनि मैले तपाईँहरूलाई बारम्बार भन्ने गरेको छु, बाई गर्ने भनेको चाहिँ अलिकति घटेकै बेलामा हो। अस्ति बढेको बेला त बेच्नु पर्थ्यो। जो साथीहरूले अस्ति बढेको बेला किन्नुभयो उहाँहरू अहिले घाटामा हो र किन्ने भनेको चाहिँ यस्तो घटेको बेला हो। अहिले घट्यो भने घटेको बेला हामीले सस्तो आएको बेला बाई गर्ने भने लङ टर्ममा चाहिँ हामी जहिले पनि घाटामा रहने सम्भावना हुँदैन। मार्केट बुलिसै छ होइन र करेक्सन केही दिन हुन्छ, धेरै लामो समयसम्म करेक्सन सधैँ टिकिरहने भन्ने चाहिँ होइन। र हामीले घटेको बेला एउटा कुनै पनि महत्त्वपूर्ण सपोर्ट लेभलमा बाई गर्न सक्छौँ। नेप्से अलिकति करेक्सनको सेन्टिमेन्ट भए पनि लगभग महत्त्वपूर्ण एरिया भ्यालुको नजिकै आउनु लागेको छ, बाइङ एरियाको नजिकै छ। हामीले आगामी हप्ताको आइतबार सोमबारको दिन चाहिँ केही बाइङ डे हुनसक्छ र त्यो बेला चाहिँ 1-2 दिनपछि मार्केट रिभर्स हुने सम्भावना पनि देखिन्छ।
अब हामी कार्यक्रममा नियमित जस्तै हाम्रा दर्शकहरूले विभिन्न माध्यमबाट पठाउनुभएका जिज्ञासाहरूको उत्तर खोज्ने प्रयत्न गर्नेछौँ।
हामी हाम्रा दर्शकहरूलाई के अनुरोध गर्न चाहन्छौँ भने हामीले हाम्रो कार्यक्रममा गर्ने एनालाइसिसको आधारमा कुनै पनि कम्पनीको सेयर बिक्री अथवा सेयर खरिद नगरिदिनु होला। यो नितान्त रूपले तपाईहरूको सेयर शिक्षाका लागि हामीले तपाईहरूका जिज्ञासाहरूलाई समाधान गर्ने प्रयास गरेका हौँ। यो सेयर किन्नुहोस् अथवा बेच्नुहोस् भन्ने सल्लाह सुझावका रूपमा नबुझिदिन हुन हार्दिक अनुरोध गर्दछौँ। अबको पालोमा हामी तपाईहरूले नै पठाउनुभएका जिज्ञासाहरूलाई हाम्रो टेक्निकल एनालिस्ट अजय सिङ थापा गुरुबाट समाधान गर्ने प्रयत्न गर्नेछौँ। गुरु, अब एउटा अहिले एकदमै बजारमा चर्चाको विषय रहेको, धेरैले कुरा गर्ने नै हामीलाई एउटा प्रश्न आएको छ। यो एकजना दर्शकले हामीलाई के भनेर पठाउनु भएको छ भने सबैले अब बजार बियरिस ट्रेण्डमा गयो, अब अहिले जतिमा सकिन्छ जति मूल्य पाइन्छ त्यति मूल्यमा सेयर बेचेर एक्जिट हुने बेला हो भन्छन्। अब मैले चाहिँ तपाईँको एकदम विश्वास पनि मान्छु, त्यस कारणले चाहिँ तपाईँबाट एउटा राम्रो सल्लाहको अपेक्षा गरेको छु भनेर भन्नुभएको छ।
खास गरी हामीले जब बुलिस मार्केट हुन्छ र करेक्सन हुन्छ, तपाईँले करेक्सन सुरुमा चाहिँ सामान्य करेक्सन हो भन्ने गरिन्छ, बजारमा त्यही हल्ला हुन्छ कि अलिअलि मार्केट भन्दा सामान्य करेक्सन हो बढ्छ भन्ने हल्ला हुन्छ र त्यो बेला अझै करेक्सन चलिरहेको हुन्छ। जब तपाईँको करेक्सनबाट मार्केट रिभर्स हुने बेला हुन लाग्छ नि, त्यो टाइममा तपाईँ योभन्दा अगाडि आएको करेक्सन त्यो बेला पनि हेर्नु, त्यो बेला पनि तपाईँले मार्केटको न्युजहरू हल्लाहरू सुन्नुभयो भने जुन करेक्सन जुनमा भएको थियो होइन, त्योभन्दा अगाडि भएको करेक्सन मार्चमा भएको करेक्सन पनि अन्तिममा जब मार्केट बढ्ने बेला हुन लागिसक्छ नि, बढ्नुभन्दा एक दिन अगाडि चाहिँ अब बेरिसमा जान्छ भन्ने हल्ला चलाइन्छ क्या। मार्केटको जब माथि थियो 3200वटा घट्न लागेको थियो, मार्केट 3100मा थियो, 3000भन्दा माथि थियो, यो चाहिँ मार्केट हो सामान्य घट्छ, 2-4 दिन घट्छ बढिहाल्छ भनेर त्यो टाइपको सेन्टिमेन्ट हुन्छ, मान्छेलाई किन्न लगाइन्छ। अनि अलिकति तल बटममा आइसकेपछि अब जब बढ्ने बेला रियलमा साँच्चीकै बढ्ने बेला भइसक्छ त्यो बेला चाहिँ अब यो ठुलो लगानीकर्ता मिडियाहरूले नै हो, कतिपय मिडियाहरू त्यस्तै छन्, अब चाहिँ मार्केट बेरिसमा गयो भनेर न्युज लेखिन्छन् अनि मान्छे डराएर बेच्छन्। अनि त्यसपछि चाहिँ असली जो खेलाडी भन्छौँ हामी, खेलाडी सही वर्ड त हुँदैन होला, त्यही पनि हामी खेलाडी नै भन्छौँ, त्यही भनौँ, तिनीहरूले अनि चाहिँ किन्छन्। जो मान्छे हामी सबभन्दा धेरै डराइसकेपछि तपाईँले बेच्नु थियो भने अलिकति माथि नै बेच्नु थियो, सस्तोमा होइन राम्रो मूल्यमै बेच्नु थियो, घटेको माथि टपमा 3200मै नसके पनि घटेको पहिलो अथवा दोस्रो दिन त बेच्न सक्नुहुन्थ्यो, त्यो टाइमसम्म बेचे भए ठिकै थियो। अब तपाईँलाई बेरिसमा जाने डर देखाइसकेपछि अब बढ्छ भनेर बुझे हुन्छ। प्रत्येकचोटि तपाईँ न्युजहरू हेर्नु, मार्केटको सेन्टिमेन्ट हेर्नु होइन, तपाईँले अन्तिमको 3-4 महिनामा पनि 2-3वटा करेक्सन देखिसक्नुभयो, प्रत्येकचोटिको करेक्सनमा त्यही भएको छ। यदि अब जति मान्छे बेरिस हुन्छ भनेर हल्ला फैलाउन लाग्छन् त्यो बेला चाहिँ किन्ने समय हो भनेर बुझ्दा हुन्छ। किनभने मार्केटको तपाईँ ट्रेन्ड एनालाइसिस गर्नु होइन, जस्तो तरिकाले पनि तपाईँले ट्रेन्ड एनालाइसिस गर्नु भने बुलिस मार्केटै छ, बुलिस कन्टिन्युएसनै हुन्छ, सामान्य करेक्सन हो, तपाईँको 8-10 दिन 10-12 दिनको हुनसक्छ। र तपाईँले अब जुन बेला चाहिँ अब अलिकति बेरिसको हल्ला फैलाइन लाग्छ त्यसपछि मार्केट रिभर्स भएको थियो। मैले योभन्दा अगाडिको करेक्सन पनि हेरिरहेको थिएँ, तपाईँहरूले पनि हेरिरहनु भएको थियो। जुन बेला चाहिँ बेरिसको न्युजहरू एक दुईवटा अनलाइन खबरहरूमा आयो त्यसपछि नै मार्केट भोलिपल्ट पर्सिपल्ट नै बढेर गएको थियो। यदि त्यस्तो न्युज अब पनि आउँछ भने एक दुई दिनमा मार्केट बढेर जान्छ। लगभग नेपालको प्याटर्न चाहिँ त्यही देखिन्छ। अहिले मैले तपाईँलाई भन्न खोजेको कुरो, तपाईँले जतिमा पनि बेच्ने होइन कि अब सस्तोमा आएको जतिमा पनि सस्तोमा स्टकहरू राम्रो स्टक किन्ने बेला चाहिँ हो। तपाईँले यही टाइममा किन्नुभयो भने माथि बढेको बेला बेच्न सक्नुहुन्छ। योभन्दा अघिल्लो करेक्सनमा तपाईँले गर्नुपर्ने त्यही थियो। जब अलिकति तल बटममा आउँछ त्यस्तो हल्ला एकदमै ज्यादा नेगेटिभिटी भएपछि चाहिँ पोजिटिभमै जान्छ। सामान्यतया मार्केट करेक्सन हुँदा सुरुमा मान्छे सामान्य हुन्छ, सस्तोमा किन्ने अपर्च्युनिटीमा लिएको हुन्छ भने एकदम म्याक्सिमम् नेगेटिभ लेभल भएपछि बेरिसमै जान्छ भनेपछि अब योभन्दा पछि के भन्छन् त्यो मिडियाले, अब बढ्छ नै भन्ने हो। तपाईँले ढुक्क भएर किन्दा हुन्छ, त्यस्तो नेगेटिभ जाने सेन्टिमेन्ट छैन, बेरिस जाने सेन्टिमेन्ट छैन, बुलिस मार्केट हो, तपाईँले ट्रेन्डमा भरोसा गर्न सक्नुहुन्छ।
अर्को जिज्ञासा छ गुरु, आइसिएफसीको 1:1 राइट सेयर र सेयर मूल्य 1800 पुग्छ भनेर हल्ला गरिरहेका छन्, यो चाहिँ टेक्निकल्ली हेर्दा चाहिँ यसको अवस्था के देखिन्छ गुरु भनेर सोध्नु भएको छ।
तपाईँहरूले एउटा हल्लाको कुरा लाग्नुभन्दा एउटा महत्त्वपूर्ण कुरा भन्न चाहन्छु। आइसिएफसीको राइट सेयरहरू अब त्यो कम्पनीले ल्याउने होइन अथवा सेबनले अनुमति दिने त्यो प्रोसेस भने आउला, आउने सम्भावना हुन्छ। 1800 मूल्य पुग्ला, पुग्ने सम्भावना पनि हुन्छ। यदि तपाईँले त्यो मूल्य 1800 पुर्याउन सक्नुहुन्न भने तपाईँले 1800मा बेच्न पनि सक्नुहुन्न। तपाईँ त्यो ढुक्क भएर ट्रेड गर्दा हुन्छ। तपाईँ एउटा लिमिटेड रेन्ज राख्नुहोस्, लिमिटेड प्रोफिट राख्नुहोस् होइन, स्टप लस राख्नुहोस्, टार्गेट राख्नुहोस्, त्यसमा ट्रेड गर्नुहोस् क्या। 1800मा पुग्न सजिलो छ, पुगेर टिक्न सजिलो छैन नि त। जस्तै हामीले चन्द्रगिरी हिल्सको देख्यौँ, अरू कम्पनी निफ्राको 700 कतिसम्म पुग्यो, पुग्न सजिलो छ। हेर्नु, कोही पनि मान्छेले महँगो मूल्यमा किनेर मूल्य पुर्याउन सक्छ, तर त्यो मूल्य त्यहाँ टिकेर बस्नु पऱ्यो नि। त्यहाँ बेच्न कसले सक्छ? जसले पुर्याएको छ उसले मात्र त्यो मूल्यमा बेच्छ। अनि अरू मान्छे जो छ त्यसले 1800मा तपाईँ पुगे पनि बेच्न पाइँदैन। जस्तै चन्द्रगिरी हिल्स कति एउटा राम्रो लेभलसम्म 2800 समथिङ लेभलसम्म पुग्यो, निफ्रा पनि 700 कतिसम्म भन्दा माथि गएको थियो। अहिले हेर्दा तिनीहरूको स्थिति के छ? तपाईँको यो कम्पनी पनि कुनै कम्पनी एउटा अस्वाभाविक मूल्यमा पुग्छ भने त्यहाँ टिकेर बस्दैन। र यसको तपाईँ फन्डामेन्टल एनालाइसिस गर्नु होइन, यसको तपाईँ डिभिडेन्ड हिस्ट्री हेर्नु, यसको पहिलाको पास्टको प्राइस हेर्नु, टेक्निकल जुनसुकै एनालाइसिस गर्नु, 1800मा कोही मान्छेले मूल्य पुर्याउन सक्छ भने पनि टिकाउन सक्दैन। टिकाउनलाई चाहिँ त्यो कम्पनीले त्यत्तिकै राम्रो पर्फर्मेन्स गर्नुपर्छ, 1800 बराबरको यसको पर्फर्मेन्स हुनु पर्यो र यो कम्पनी यो फाइनेन्स त्यति स्ट्रङ छैन। तपाईँ 1800को चक्करमा चाहिँ नलाग्नुहोस्। एउटा राम्रो प्राइसमा राम्रो सपोर्ट लेभलमा पाउनुभयो भने तपाईँ लिन सक्नुहुन्छ। अहिले करेक्सनको फेजमा छ, 2-4 दिन करेक्सन हेर्नु। म तपाईँलाई एउटा महत्त्वपूर्ण सपोर्टको लेभल भनिदिन्छु। जस्तै योभन्दा अल टाइम हाईलाई हामीले एउटा महत्त्वपूर्ण सपोर्ट लेभल भन्न सक्छौँ, त्यो चाहिँ एउटा 700 हुन्छ र हामीले त्योभन्दा माथिल्लो सपोर्ट लेभल हेर्ने हो भने फिबोनाची लगाउन सक्नुहुन्छ होइन। तपाईँ पहिलाको लो क्लोजिङदेखि अहिलेको हाई क्लोजिङसम्म लगाउनुहुन्छ भने तपाईँले 0.38को चाहिँ एउटा महत्त्वपूर्ण सपोर्ट लेभल मान्न सकिन्छ। हामीले यसमा मिनिमम इन्ट्री पोइन्ट भनेको एउटा यो हुनसक्छ, 920को एउटा जुन 0.38को लेभल छ, 920को एउटा इन्ट्री पोइन्ट हुनसक्छ। यहाँ पनि तपाईँले सिधै आउने बित्तिकै इन्ट्री गरिहाल्ने होइन, यहाँ तपाईँले क्यान्डल स्टिक कन्फर्मेसन दिनु पर्यो अनि मात्र इन्ट्री गर्न सक्नुहुन्छ। यदि 920को तपाईँको प्राइसमा क्यान्डल स्टिक कन्फर्मेसन आएन भने तपाईँले तल्लो रेन्ज 0.6 अथवा पहिलाको हाई लेभल 700 को आसपास हेर्न सक्नुहुन्छ र तपाईँले एउटा क्यान्डल स्टिक कन्फर्मेसन मात्र किन्नु होला र त्यस्तो 1800को हल्लामा चाहिँ नपर्नु होला। लिमिटेड टार्गेट राख्नुहोस्, आफ्नो टार्गेट भएपछि एक्जिट गर्नु भनेर सल्लाह दिन चाहन्छु।
अर्को जिज्ञासा छ गुरु, एनएसएलबी को के हुन्छ? मैले 1905 रुपियाँमा किनेको, घटेको घटै छ, टार्गेट कति राख्दा ठिक होला भनेर सोध्नु भएको छ।
तपाईँ एनएसएलबीको चार्टमा हामी हेर्छौँ भने तपाईँले माथिल्लो रेजिस्टेन्सको लेभलमै किन्नु भएको छ होइन। पहिलाको हाई जस्तो तपाईँको 1950तिरको आसपास हाई थियो, लगभग 1950-60को तपाईँ हाईको प्राइसमा पर्नु भएको छ। तपाईँहरू एउटा चार्ट हेर्नुहुन्छ भने एउटा सामान्य तपाईँहरूले जहिले पनि देख्ने कुरा के हो भने नि, योभन्दा अगाडि तपाईँलाई मैले चार्टमा देखाइदिरहेको छु, तपाईँ योभन्दा अगाडिको हाई देख्नुहुन्छ नि 1790-80को आसपास छ। तपाईँले के बुझ्नु भने पहिलाको हाईभन्दा माथि गइसकेपछि अब किन्ने होइन, बेच्नको लागि सोच्ने टाइम हो। तपाईँले पहिलाको हाईभन्दा माथि चाहिँ कहिले पनि नकिन्नुहोस् र करेक्सनमा अलिकति लोमै आएको बेला किन्न ट्राई गर्नु र तपाईँको फेरि पहिलाको लोभन्दा तल होइन, पहिलाको लोभन्दा माथि नै बस्छ र करेक्सनमा लो आयो भने किन्ने ट्राई गर्ने हो। जस्तै अहिले हामीले किन्नको लागि योभन्दा अघिल्लो लो हेर्न सक्नुहुन्छ, तपाईँको 1570 1590को आसपास अघिल्लो छ, 60-70को आसपास। तपाईँले यो लोभन्दा माथिल्लो लेभलमा किन्न सक्नुहुन्छ। अहिले तपाईँले एभरेज गर्न सक्नुहुन्छ, राम्रै कम्पनी हो, राम्रो माइक्रो फाइनेन्स छ होइन, तपाईँ यसमा एभरेजिङ गर्न सक्नुहुन्छ। र तपाईँले बेच्नको लागि चाहिँ फेरि पनि यो पहिलाको हाईतिर पुगेपछि पहिलो टार्गेट भने हामीले पहिलाको हाई राख्छौँ जुन चाहिँ 1950-60 छ। अब तपाईँलाई अहिलेकै होल्ड गरेर मात्र बस्नुभयो भने त 1950-60मा गए पनि तपाईँलाई नाफा हुनेवाला हुँदैन। तपाईँ अलिकति तल आएको बेला अलिकति एभरेज गर्नुहोस् होइन, तपाईँको 30-40% कति एभरेज गर्न गर्नुहोस् र फेरि पनि पहिलाको हाईमा चाहिँ पुग्छ। बुलिस मार्केट छ, पहिलाको हाई ब्रेक गरेर माथि पनि जान सक्छ। तपाईँले मिनिमम पहिलाको हाईसम्म मात्र पुग्यो भने पनि आफ्नो प्रफिट चाहिँ बुक गर्न सक्नुहुन्छ। तपाईँले अहिले त्यही क्वान्टिटी मात्र होल्ड गरेर बस्यो भने चाहिँ तपाईँलाई नाफा नआउन सक्छ, अलिकति एभरेजिङ गर्नु होला। खास गरी माइक्रो फाइनेन्स सेक्टरहरू होइन, दुईवटा माइक्रो फाइनेन्सले बोनस पनि घोषणा गरेको छ, लगभग 20-25% बोनस दिने सम्भावना हुन्छ। यसको पनि फन्डामेन्ट्स त्यति राम्रो नै छ, तपाईँले त्यो एक्सपेक्ट गरेर अलिकति एभरेज गर्दा पनि हुन्छ। अहिले घटेर सस्तोमा आएको छ, यो बेला तपाईँले एभरेज गर्नुभयो भने पहिलाको हाई प्राइसमा बुलिसै मार्केट छ, त्यो प्राइसमा पुग्ने हाल्छ, त्यो बेला बेच्न सक्नुहुन्छ। अहिले चाहिँ होल्ड गर्नुहोस्, सकेको अलिकति 20-30% भयो भने एभरेज गर्नुभयो भने तपाईँलाई राम्रो हुनसक्छ।
अर्को जिज्ञासा छ गुरु, यो वाणिज्य ब्याङ्कको जानकारी दिनुहोला, वाणिज्य ब्याङ्कमा आगामी दिनमा बुलिस ट्रेन्ड आउँछ कि आउँदैन भनेर जिज्ञासा गर्नुभएको छ।
हामीले एउटा अलिकति एउटा प्याटर्न हेर्छौँ भने नि, सस्तो कम्पनीहरू चाहिँ जहिले पनि बुलिस मार्केटमा सस्तै भएर बस्दैन। हामीले हेऱ्यौँ फाइनेन्सहरू सस्तो थियो, बढेर एउटा माथि पुगिसक्यो होइन, हाइड्रोहरू बढेर माथि पुगिसक्यो। अहिले पनि हामीले हेर्यौँ रियल बुलिस मुभमेन्ट आए पनि बढे पनि वाणिज्य ब्याङ्कमा चाहिँ एउटा ठुलो अप्टिमम लेभलको जस्तो वेभ आउनु पनि त्यो आएको छैन। तपाईँको कुनै टाइम एउटा आउँछ होइन, तपाईँ पछिल्लो हिस्ट्रीहरू हेर्न सक्नुहुन्छ, कुनै टाइम एउटा आउँछ, सबै सेक्टरमा एउटा न एउटा मुभ चाहिँ आउँछ। तपाईँ के एक्सपेक्ट गर्न सक्नुहुन्छ भने अहिले नेप्सेमा ज्यादातर सबै सेक्टर कम्पनीहरू 800-900 700-800को लेभलमा पुगिसके। अब राम्रो वाणिज्य ब्याङ्क पनि तपाईँलाई 500मा आइरहेछ, तपाईँको एउटा कुनै एउटा यस्तो मुभ आउँछ, त्यो बेला चाहिँ वाणिज्य ब्याङ्कमा नि यस्तै जस्तै अस्ति हाइड्रो बढ्यो, फाइनेन्स बढ्यो, डेभलपमेन्ट बढ्यो, त्योभन्दा अगाडि नन लाइफ बढ्यो, यसरी नै वाणिज्य ब्याङ्क पनि कुनै टाइम बढ्नेवाला छ होला। त्यो टाइम 3 महिनापछि आउला, 6 महिनापछि आउला अथवा 1 महिनापछि आउला, त्यो टाइम चाहिँ हामीले कुरेर बस्नुपर्छ। र त्यो टाइममा तपाईँले राम्रो वाणिज्य ब्याङ्क लिन बस्नुभयो भने यो वाणिज्य ब्याङ्कहरू पनि 700-800 900को लेभलमा सबै नै पुग्नेवाला छन्। त्यो मुभमा ट्रेन्डमा जसरी यो पाला हाइड्रो बढ्यो होइन, तपाईँहरूले विभिन्न सेक्टरको ट्रेन्ड देख्नु भएको छ भने यो बुलिस रनभित्रैमा वाणिज्य ब्याङ्क पनि एउटा त्यस्तो मुभ आउँछ, त्यो मुभको लागि तपाईँले कुर्नु पर्यो र त्यो मुभमा सही टाइममा इन्ट्री गर्न सक्नुभयो भने यो वाणिज्य ब्याङ्क पनि तपाईँको 800-900को लेभलमा चाहिँ सबै नै पुगेर जान्छन्। अब राम्रो छ भने त्योभन्दा अलिकति माथि पनि पुग्लान्, यही बुलिस रनमा आउँछ, तपाईँ अलिकति धैर्यता चाहिँ गर्नु पर्यो। वाणिज्य ब्याङ्कमा तपाईँले भने जस्तो ट्रेन्ड कुनै टाइममा आउँछ र त्यो चाँडै आउने सम्भावना पनि छ, किनभने यिनीहरूको चाहिँ ओभरअल सेक्टरको पी नै हेर्नु छ भने वाणिज्य ब्याङ्क सबभन्दा सस्तो सेक्टर छ, यसमा त्यो ट्रेन्ड चाँडै आउने सम्भावना पनि छ।
एचडिएलको एनालाइसिस गरिदिनु पर्यो गुरु भन्नुभएको छ।
एचडिएलको बारेमा सोच्नु भएको छ।
एचडिएल तपाईँ हेर्नुहुन्छ भने पहिलाको सपोर्ट लेभलमा आइसकेको छ होइन, जहाँ चाहिँ पहिला स्टेबल भएको लेभल थियो। तपाईँहरू एचडिएलमा इन्ट्री गर्न चाहनुहुन्छ भने चाहिँ तपाईँले एउटा लो स्टप लस राख्ने एरिया भनेको 6360को स्टप लस राखेर अहिलेको एरियामा बाई गर्न सक्नुहुन्छ। खास गरी तपाईँ 6400 6500को एरियामा पायो भने राम्रो हो र तपाईँ त्यसमा बाई गर्ने एरियाको नजिकै छ होइन। एचडिएल राम्रो कम्पनी हो, फन्डामेन्टली पनि स्ट्रङ छ। अब तपाईँले त्यो बाई गर्नुभयो भने तपाईँले टार्गेट चाहिँ पहिलाको हाई लेभल 7945 अथवा पहिलाको क्लोजिङ लेभलतिर 7680 त्यो लेभलको टार्गेट राखेर तपाईँले स्टप लस मैले तपाईँलाई भनिदिइहालेँ 6360तिरको स्टप लस राख्नुहोस् र यो बाइङ एरियाको नजिकै छ। तपाईँ खास गरी 6500 6400को एरिया तपाईँको बाइङ रेन्ज हुनसक्छ। राम्रो कम्पनी छ, फन्डामेन्टली पनि राम्रो छ भने टेक्निकली पनि चार्ट प्याटर्न स्ट्रङ बनेको छ, स्ट्रङ कम्पनी छ, भविष्यको लागि राम्रो कम्पनी हुनसक्छ।
एसआइसिएल किन्ने समय भएको हो गुरु भनेर सोध्नु भएको छ।
एसआइसिएलको तपाईँ चार्ट हेर्नुहुन्छ भने हाईहरू अलिकति घट्दै आएको छ, स्थिति त्यति राम्रो पनि छैन। किन्नको लागि रिसेन्ट पछिल्लो लो ब्रेक गरिसकेको छ। तपाईँले अर्को लो योभन्दा अगाडिको लो हेर्नुहुन्छ भने अलिकति बटमकै लो हेर्नु भने अलिकति त अझै वेट गर्नुपर्ने देखिन्छ है त। तपाईँको रिसेन्ट लो ब्रेक गरिसकेपछि योभन्दा माथिल्लो लो ब्रेक गरिसकेपछि अर्को लोसम्म तपाईँ कुर्न सक्नुहुन्छ, जुन चाहिँ 1750देखि 1800सम्मको लेभल छ। यहाँ मैले तपाईँलाई चार्टमा देखाइदिएको छु। यो लेभलहरूतिर आयो भने चाहिँ किन्न सोच्नु होला होइन। तपाईँले माथिल्लो लेभलमा स्टेबल हुन्छ भनेर हामी कुर्न सक्थ्यौँ, त्यो लेभलमा स्टेबल भएन भनेपछि अलिकति योभन्दा तल्लो लेभलसम्म आउन सक्ने सम्भावना हुन्छ। तपाईँले अझै कति पर्सेन्टको त्यसमा डाउनफल हुनसक्छ भने तपाईँ यसमा मिनिमम अझै 5-6%को करेक्सन पछि बाई गर्नको लागि रेडी हुँदा हुन्छ। अझै 1-2 दिन 2-3 दिन वेट गर्नुपर्ने हुनसक्छ।
प्रभु ब्याङ्कको एनालाइसिस गरिदिनु होला भन्नुभएको छ।
हामीले प्रभु ब्याङ्कको चार्ट हेर्छौँ भने प्रभु ब्याङ्क चाहिँ अहिले महत्त्वपूर्ण सपोर्ट लेभलमा आइसकेको छ होइन। तपाईँहरू प्रभु ब्याङ्कलाई चाहिँ आइतबार अथवा सोमबारको टाइममा पनि बाईको लागि वाचमा राख्न सक्नुहुन्छ। महत्त्वपूर्ण सपोर्ट लेभलमा आइसकेको छ। तपाईँले यसमा 430देखि 440को रेन्जमा सपोर्टको लेभलै छ होइन। अघिल्लो करेक्सनहरूमा पनि यो लेभलभन्दा तल गएको थिएन, अब पनि फर्किने बेला हुन लागेको छ। तपाईँको भोल्युमले पनि त्यस्तै टाइपको इन्डिकेट गरिरहेछ। प्रभु ब्याङ्क चाहिँ तपाईँले वाच लिस्टमा राख्न सक्नुहुन्छ, तपाईँको बाई लिस्टमा पनि राख्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ तपाईँले यो भिडियो हेरेर सिधै बाई नगरेर आफूले पनि अलिकति एनालाइसिस गर्नुहोला र तपाईँको यसमा बाई गर्नुभयो भने स्टप लस चाहिँ तपाईँको 420तिरको स्टप लस राखेर 440 अथवा 35-30मा किन्न सक्नुहुन्छ भने 520सम्मको टार्गेट हुन्छ, राम्रो टार्गेट हुन्छ। तपाईँको मार्केट रिभर्स भएको स्थितिमा तपाईँलाई 15-20 दिनमै तपाईँको यसमा राम्रो प्रफिट गेन गर्न सक्ने सम्भावना हुन्छ। लगभग 40मै पायो भने तपाईँले लगभग 15-20%को प्रफिट चाहिँ राम्रो हुन्छ र छिटै टाइममा पनि हुनसक्छ। खास गरी 15 दिनदेखि 1 महिनासम्मको टार्गेटमा त्यो टाइम चाहिँ टार्गेट हुने सम्भावना हुन्छ। 15 दिनदेखि 1 महिनासम्मको टाइम फ्रेममा तपाईँको यो टार्गेट हुने सम्भावना हुन्छ। 520को टार्गेट राखेर अहिले बाइङ एरियामा छ, राम्रो चार्ट प्याटर्न बनिरहेको छ, तपाईँको रेक्ट्याङ्गल प्याटर्न छ, यो लिने एरियामा छ। तपाईँ लिनको लागि आफूले पनि अलिकति एनालाइज गरेर लिन सक्नुहुन्छ।
अर्को जिज्ञासा छ गुरु। गुरु मैले एनजिपिएलले 20% बोनस र 1:2 को अनुपातमा हकप्रद सेयर दिन्छ भनेर 1305मा किनेको, अहिले निरन्तर घटेर 1000 भन्दा पनि तल गइसक्यो। अब यो के गर्ने होला, होल्ड गर्ने कि सोल्ड गर्ने भनेर जिज्ञासा गर्नुभएको छ। यो त उहाँको पुरानो जिज्ञासा हो। अब हिजो अस्ति हामीलाई दिनुभएको, आज त्यो कम्पनीको सेयर मूल्य पुनः बोनस सेयरका लागि एडजस्ट भएर 800 भन्दा थोरै माथि पुगेको छ। अब यो कम्पनीको समग्र अवस्था के छ, उहाँको जिज्ञासा मेटाइदिनु।
अब तपाईँले यो सेयर किन्ने बेला नै एउटा एनालाइज गर्नुभएको थियो होइन, राइट सेयर र बोनस सेयरको कुरा गर्नुभयो। अब तपाईँले किनेपछि राइट सेयर र बोनस सेयरको लागि किन्नु भएको छ भने तपाईँले त्यति टाइम फ्रेम चाहिँ होल्ड गर्नु पर्यो र त्यति टाइम फ्रेम होल्ड गऱ्यो भने अब तपाईँको राइट सेयर आउने बेलासम्म मार्केट पोजिटिभै भयो, मार्केट त बुलिसै छ, पोजिटिभ हुने सम्भावना छ। तपाईँलाई त्यो रिकभर हुन, तपाईँको प्रफिट हुन चाहिँ जबसम्म राइट तपाईँको खातामा आउँदैन तबसम्म तपाईँलाई प्रफिट हुने सम्भावना कम रहन्छ। हेर्नु, तपाईँले त्यो बेला नै त्यही एनालाइज गरेर किन्नु भएको थियो कि राइट र बोनस आउँछ त्यसको लागि किन्नु भएको थियो। तपाईँले यदि ट्रेडिङ गर्ने पोइन्ट अफ भ्यूबाट लिनुभयो भए त योभन्दा अगाडिको हाईहरू ब्रेक गरिसकेपछि तपाईँको सेलिङ एरिया हुनुपर्थ्यो। तपाईँ सबभन्दा माथि मूल्य पुगेको दिनहरूमध्ये एक दिनमा त्यो बेला लिनुभएको छ भने तपाईँ राइट र बोनस सेयरको लागि अब तपाईँको अलि लामो समयको लागि तपाईँको यो ट्रेड भयो, जबसम्म राइट सेयर आउँदैन तबसम्म तपाईँलाई नाफा हुने सम्भावना कम छ। अब तपाईँलाई अर्को सल्लाह दिनुभन्दा पनि अब राइट सेयर आएपछि मार्केट पोजिटिभै छ, बुलिसै छ, त्यति टाइमसम्म होल्ड गऱ्यो भने तपाईँलाई केही नाफा पनि हुनसक्छ। अब अहिलेको लागि त्यही नै मात्र अप्सन हुन्छ। तपाईँले आफैले भन्नुभयो राइट र बोनसको लागि किन्नु भएको थियो भने राइट र बोनस आउने बेलासम्म तपाईँको खातामा आउने बेलासम्म तपाईँले होल्ड गर्नुपर्छ, तपाईँले वेट गर्नुपर्ने हुन्छ।
एउटा हाम्रो दर्शकले एउटा जिज्ञासा राख्नु भएको छ गुरु, अस्ति हाइड्रो बढ्दा तपाईँले चाहिँ अब बढिसक्यो नलिनु भन्नुभयो, अनि घट्दा पनि अब घटिरहेछ कतिसम्म घट्छ थाहा छैन वेट गर्नुहोस् भनेर भन्नुभयो। अब के कारोबार गर्ने मान्छेले चाहिँ हामीले बढेको र घटेको हेर्ने मात्रै त अनि किन्ने चाहिँ कति बेला भनेर प्रश्न गर्नुभएको छ।
हजुर, तपाईँले सही टाइम भन्नुभयो, बढेको र घटेको बेला हेर्ने नै हो।
जुन पनि स्टक बढिन्छ हेरेर बस्ने हो, माथि पुगेपछि बेच्ने हो, घटेको बेला पनि हेरेर बस्ने हो। जब मार्केट स्टेबल हुन्छ नि, त्यो हाइड्रो तपाईँले किनेको इन्डेक्स, तपाईँले किनेको कम्पनी स्टेबल हुन्छ नि, त्यो बेला चाहिँ तपाईँको किन्ने बेला हुन्छ, बढेर घटेको। जस्तै म तपाईँलाई हाइड्रोको टाइम फ्रेम देखाउँछु, तपाईँ यो चार्टमा हेर्न सक्नुहुन्छ। लगभग तपाईँको मार्चदेखिको तपाईँको जुलाईसम्मको बेलामा हाइड्रो स्टेबल थियो नि त। हो, त्यो टाइम जुन बेला स्टेबल हुन्छ त्यो टाइममा तपाईँले किन्ने हो, घटेको टाइममा घट्यो हेरेर बस्ने हो, तल फेरि आएर स्टेबल भएपछि किन्नुहुन्छ भने बढेको टाइममा पनि हेरेर बस्नु, माथि कुनै पनि टपमा गएपछि केही न केही टाइम स्टेबल हुन्छ, डिस्ट्रिब्युसन फेज चल्छ। हो, बढेको र घटेको बेला चाहिँ तपाईँले हेरेर बस्ने हो, आफ्नो स्टक छ भने नाफा भएर खुसी हुने हो, बेचेको छ भने पनि खुसी भएर नै घटोस्, आफूले बेचेको स्टक घटोस्। तपाईँले किन्न र बेच्नको लागि चाहिँ अलिकति स्टेबल भएको टाइम फ्रेम हेर्नु होला। जुन स्टक अलिकति सर्किट हान्दै बढिरहेछ, दिनमा 4-5% बढिरहेछ, त्यो टाइममा इन्ट्री गऱ्यो भने चाहिँ ज्यादा जोखिम हुनसक्छ। तपाईँ चार्टमा हेर्न सक्नुहुन्छ, यो बेला जुन बेला हाइड्रो स्टेबल थियो, मैले भने जुन जुलाईतिर, त्यो टाइममा तपाईँको इन्ट्री गर्न सही टाइम थियो र माथि तपाईँको हेर्नु 10-12 दिन स्टेबल भएको थियो घट्नुभन्दा अगाडि, यो करेक्सन आउनुभन्दा अगाडि, त्यो बेला चाहिँ तपाईँको एक्जिट हुने टाइम थियो। अब तपाईँको घटेर घट्ने र बढ्ने बेलामा चाहिँ हेरेर बस्ने नै एउटा मात्र विकल्प हो र घट्दो र बढ्दो मार्केटलाई चाहिँ क्याच गर्न एकदमै गाह्रो हुन्छ, त्यो चाहिँ अलिकति गाह्रो कुरो हो, त्यसमा प्रयास नगर्नु। स्टेबल भएको बेला इन्ट्री र एक्जिट गर्न ट्राई गर्नुभयो भने सजिलो हुन्छ, तपाईँ पनि त्यही प्रयास गर्नुहोला भन्न चाहन्छु।
एचआइडिसिएलको टेक्निकल एनालाइसिस गरिदिनु होला भनेर सोध्नु भएको छ।
हामी एचआइडिसिएलको टेक्निकल एनालाइसिस हेर्छौँ भने एउटा लो ब्रेक गरेर आएको छ र अझै तल आउने क्रममा अर्को लो हामी हेर्छौँ भने खास गरी यसमा हामीले अब सपोर्टको रेन्ज हेर्नुपर्ने हो, घटेर आएको स्टक छ र तपाईँको सपोर्टको रेन्ज चाहिँ 386देखि 390, 93को एरियामा सपोर्ट छ। यो सपोर्टमा पनि अलिकति भोल्युमसहित घट्दै आएको हुनाले मार्केट कतिको स्टेबल हुने हो एउटा कन्फर्मेसन आइसकेको स्थिति छैन। तपाईँले यसको लागि चाहिँ नेप्सेको इन्डेक्स पनि अलिकति फलो गर्नुहोला। नेप्सेको इन्डेक्स फलो गर्दा नेप्से स्टेबल भयो र त्यही टाइम फ्रेममा चाहिँ यो 390को आसपास आयो भने त्यो चाहिँ एउटा सपोर्टको रेन्ज छ। हाम्रो योभन्दा अगाडिको महत्त्वपूर्ण सपोर्टको रेन्ज ब्रेक गरेर आएको छ होइन, त्यो चाहिँ एउटा राम्रो सिम्टम होइन। अब तपाईँले इन्ट्री गर्न चाहनुहुन्छ भने तपाईँले अलिकति वेट गर्नु पर्यो, 390को एरिया वेट गर्नु पर्यो र नेप्सेको इन्डेक्स पनि हेरेर इन्ट्री गर्न सक्नुहुन्छ। तपाईँको एक्जिट गर्न त माथि नै गरिसक्नुपर्ने, अब स्टप लस गर्ने पनि टाइम छैन अहिलेको लागि चाहिँ। होल्ड गर्ने एउटा छ भने होल्ड गर्ने अप्सन हुनसक्छ। बाई गर्नको लागि तपाईँ 390को एरिया भ्यालु हेर्न सक्नुहुन्छ। यो बेलामा तपाईँलाई इन्ट्री ट्रिगर आयो, क्यान्डलस्टिकको त्यस्तो सिग्नल दियो भने 390 पुगेपछि मैले भनेको सपोर्ट रेन्जहरू जुन जुन स्टकमा पनि भनेको छु, तपाईँ त्यहाँ पुग्ने बित्तिकै चाहिँ बाई नगर्नु होला। त्यो पुग्ने बित्तिकै बाई गर्नको लागि होइन, त्यो रेन्जमा पुगिसकेपछि क्यान्डलस्टिकले केही कन्फर्मेसन दिनुपर्ने हुन्छ, त्यसपछि मात्र बाई लिनु होला। अथवा तपाईँले नेप्सेको पनि हेर्नु होला, नेप्सेको इन्डेक्स स्टेबल भयो होइन र तपाईँको त्यो चार्टमा पनि क्यान्डल स्टिकले केही सिग्नल गर्छ, तपाईँले त्यो दिनको र त्योभन्दा अघिल्लो दिनको किन्ने दिन र किन्ने दिनको अघिल्लो दिन, तपाईँहरूले किन्ने दिन र किन्ने दिनभन्दा अघिल्लो दिनको क्यान्डल चाहिँ हेरेर कन्फर्मेसन हेरेर मात्र बाई गर्नुपर्ने हुन्छ। अहिले यसको लागि रेन्ज हेर्दा चाहिँ तपाईँको 390तिरको महत्त्वपूर्ण रेन्ज छ।
अर्को जिज्ञासा छ गुरु, गुरु मलाई हजुरको कुरा धेरै विश्वास लाग्छ, 1800मा किनेको शिवम छ, के गर्ने होला भनेर सोध्नु भएको।
तपाईँ शिवमको चार्टमा हेर्नुहुन्छ भने तपाईँले शिवम सुरुमै बाई गर्दा नै एउटा गलत स्ट्र्याटेजीको साथ बाई गर्नुभयो। हामीले जहिले पनि अल टाइम हाईभन्दा माथि गइसकेपछि सेलिङको लागि सोच्ने हो। तपाईँले सेलिङको लागि सोच्नुपर्ने बेला बाई गर्नुभएको छ, तपाईँको बाई गर्दाको स्ट्र्याटेजी गलत भयो। अर्कोचोटि तपाईँले बाई गर्दा विचार गर्नु होला, कुनै पनि स्टक अल टाइम हाईलाई ब्रेक गरेर माथि गइसकेको छ भने त्यो टाइममा बाई गर्न नसोच्नु होला। अब तपाईँले बाई गरिसक्नुभयो, अब त्यसमा हामीले त्यसको सोल्युसन मात्र खोज्नु पर्यो। अब त्यसको लागि सोल्युसन के हुन्छ भने तपाईँले शिवमको सपोर्ट लेभल हेर्न सक्नुहुन्छ। एउटा यो ट्रेन लाइनमा सपोर्ट छ होइन, जुन चाहिँ महत्त्वपूर्ण सपोर्ट छ, बारम्बार यो ट्रेन लाइनबाट फर्केको देखिन्छ। यो भनेको तपाईँलाई 1520, 1525को एरिया हुनसक्छ। यो एरियामा तपाईँ अलिकति एभरेज गर्न सक्नुहुन्छ, अथवा यहाँ क्यान्डलस्टिकले कन्फर्म दियो भने, अथवा त्योभन्दा तल्लो एरिया जुन पछिल्लो लोको टाइम थियो त्यो टाइम हेर्नुहुन्छ भने तपाईँ 1435तिरको एरिया हेर्न सक्नुहुन्छ। दुईवटा एरिया हेर्नुहोस्, 1525 र 1435को एरिया। त्यो एरियामा तपाईँलाई क्यान्डल स्टिकले त्यस्तो कन्फर्मेसन दियो, नेप्सेले अलिकति कन्फर्मेसन दियो भने त्यो एरियामा एभरेज गर्नु होला। र फेरि पनि बुलिसै मार्केट छ, त्यो म बारम्बार भनिरहेको छु होइन, फेरि पनि पछिल्लो हाईसम्म त पुगिहाल्छ, त्योभन्दा हायर हाई बनाउने चान्स पनि हुन्छ। तपाईँले अलिकति एभरेज गर्न सक्नुभयो भने पछिल्लो हाईमा पुग्दा पनि तपाईँलाई केही न केही प्रफिट हुन्छ। अहिलेको लागि अब स्टप लस गर्न पनि ढिलो भइसकेको छ होइन। तपाईँले स्टप लस गर्ने हो भने लगभग तपाईँले 1700को एरियामा स्टप लस गर्नुपर्ने हुन्थ्यो, त्यो माथि बाई गरेपछि स्टप लस गर्नु भएन, अब एभरेज गर्नु। स्टप लस गरेर तपाईँहरूले एभरेज गर्नुभयो भने तपाईँलाई अलिकति सस्तोमा पाउँदा अझै ज्यादा राहत हुन्थ्यो होइन। अब होल्डै गर्नुभएको छ भने अब चाहिँ बेच्ने टाइम सिद्धिसकेको छ, तपाईँ अलिकति एभरेज गर्न सोच्नु होला। मैले तपाईँलाई एभरेज गर्ने रेन्ज भनिहालेँ र त्यसपछि फेरि मार्केट बुलिस नै हो, मार्केट फेरि फर्केर माथि जान्छ, तपाईँले अलिकति सही टाइमसम्म होल्ड गर्न सक्नुभयो भने चाहिँ नाफा हुने सम्भावना रहन्छ।
अपी होल्ड अर सोल्ड भनेर सोध्नु भएको छ।
हामीले एपिआईको चार्ट हेर्छौँ भने अब सेल गर्ने टाइम त सिद्धिसकेको छ होइन। सेल गर्ने टाइम माथि थियो, हामीले भन्छौँ नि जहिले पनि टार्गेट हिट गरेर माथिबाट तल झर्ने बेला माथि पिकमा सेल गर्न सके पनि घटेको पहिलो दोस्रो दिनमा त हामी सेल गर्न सक्थ्यौँ, त्यो टाइम चाहिँ हेर्नुपर्ने थियो। अब त्यो टाइम कटिसक्यो, त्यो टाइम गइसक्यो भने अहिले चाहिँ होल्डै गर्ने टाइम हो, अब सपोर्टको नजिकै आउनु खोजेको टाइम छ।
अहिले तपाईँले होल्ड गर्नु पर्यो। अलिकति सपोर्टको रेन्जको नजिकै तपाईँले 440 430को रेन्जमा चाहिँ बाई गर्न पनि सोच्न सक्नुहुन्छ। फेरि पनि मार्केट रिभर्स भयो भने तपाईँ योभन्दा अघिल्लो हाईहरूमा पुगेको बेला बेच्न सक्नुहुन्छ। अहिले त होल्ड गर्नुपर्ने समय नै हो।
एनआइसिएल के हुने हो प्लिज भनिदिनु होला, 2.5 महिना अगाडि 1191 मा किनेको धेरै घाटामा छु भनेर भन्नुभएको छ एकजना दर्शकले।
तपाईँको एनआइसिएलको चार्ट प्याटर्न स्ट्रङ देखिँदैन होइन, घट्दो क्रममा नै छ। तपाईँले यस्तो स्टकमा चाहिँ एउटा के छ भने बुलिस मार्केटमा कुनै पनि स्टकको चार्ट प्याटर्न राम्रो देखिँदैन भनेर त्यो मात्र घटेर त्यो मात्र कम्पनी बियरिसमा जाने सम्भावना चाहिँ हुँदैन। सम्पूर्ण नेप्से बुलिसमा गइरहेछ, यसको चार्ट प्याटर्न कमजोर छ, यो चाहिँ बियरिसमा जान्छ भनेर भन्न खोजे होइन, त्यस्तो हुँदैन। जस्तै कति कम्पनीको चार्ट प्याटर्न स्ट्रङ हुन्छ, तर तपाईँले के गर्नुपर्ने हुन्छ भने जुन कम्पनीको चार्ट प्याटर्नहरू हेर्दा होइन, चार्टको फर्मेसन हेर्दा अलिकति कमजोर स्टक देखिन्छ नि, त्यो स्टकबाट चाहिँ तपाईँले स्ट्रङ स्टकतिर सिफ्ट गर्नुभयो भने बढ्ने बेलामा आगामी मार्केट बुलिस हुँदा त सबै बढेर जान्छ, धेरै थोरै कुरो हो। तपाईँ स्ट्रङ कम्पनीहरू, स्ट्रङ चार्ट प्याटर्न भएको स्टकहरू चाहिँ तपाईँले बाई गर्नुभयो भने त्यो चाहिँ ज्यादा बढ्ने सम्भावना हुन्छ तुलनात्मक रूपमा चार्ट प्याटर्न कमजोर भएकोमा। अब मैले यसलाई अलिकति चार्ट प्याटर्न कमजोर देखिरहेको छु होइन, तपाईँ यो चाहिँ सिफ्ट गर्नुपर्ने स्टक हुनसक्छ। नन लाइफकै धेरै नन लाइफहरू स्ट्रङ प्याटर्नमा छन्, तिनीहरूतिर जान सक्नुहुन्छ। अथवा तपाईँ होल्डै गर्नुहुन्छ भने यो चाहिँ घटेर सधैँ घटेर जाने होइन, बुलिस मार्केटमा बढ्न त बढ्ला। मैले तपाईँहरूलाई भन्न खोजेको चाहिँ के भने यस्तो स्टकभन्दा योभन्दा अलिकति राम्रो स्ट्रङ चार्टहरू राख्नुभयो भने, स्ट्रङ कम्पनीहरू राख्नुभयो भने त्यो बेला चाहिँ स्टकको प्राइस ज्यादा बढेर जाने सम्भावना हुन्छ। यसमा चाहिँ अलिकति स्टप लस गर्नुपर्ने टाइम पनि कटिसकेको छ होइन, सपोर्टको रेन्ज तलै छ, अहिले पनि सिफ्ट गर्नको लागि चाहिँ योभन्दा बेटर स्टकहरू पाइन्छ जस्तो लाग्छ।
अर्को जिज्ञासा छ गुरु, क्लोज आउट कसरी पे गर्ने भनेर सोध्नु भएको छ।
तपाईँहरूले क्लोज आउट पे गर्नको लागि चाहिँ तपाईँहरू क्लोज आउटमा पर्नुभयो भने तपाईँको लेजरमा आफै चढेर आउँछ होइन। ब्रोकर्समा लेजर माग्नु भने तपाईँले कति पैसा तिर्नुपर्ने 20% आसपास हुन्छ र तपाईँको त्यो लेजरमा आइसकेपछि तपाईँले कनेक्ट आइपिएस अथवा ब्रोकरको अफिसमा गएर चेकबाट पेमेन्ट गर्न सक्नुहुन्छ।
एकजना हाम्रो दर्शकले चाहिँ लक्ष्मी ब्याङ्कको एनालाइसिस गरिदिनु होला भन्नुभएको छ।
हामी लक्ष्मी ब्याङ्कको चार्ट हेर्छौँ भने लक्ष्मी ब्याङ्क तुलनात्मक रूपमा अलिक ज्यादा घटेरै आएको छ होइन। अब यसको सपोर्ट रेन्ज हामी हेर्छौँ भने जस्तै पछिल्लो हाईहरूतिर अलिकति ठुलै सपोर्ट रेन्ज छ। अहिलेको लागि चाहिँ तपाईँहरू लक्ष्मी ब्याङ्क बाइङ रेन्जमा छैन होइन, यसलाई होल्ड गर्नुपर्ने स्थिति पनि भन्न गाह्रो छ। अब हुन त ब्याङ्किङ सेक्टरको बोनसहरू पनि ठिकै दिन्छ, अब बोनसको टाइम छ, होल्ड गर्न त सकियो, तर एभरेज गर्न अथवा बाई गर्नको लागि चाहिँ राम्रो छैन। यसमा पनि तुलनात्मक रूपमा धेरै ब्याङ्किङ सेक्टरको चार्टभन्दा कमजोर चार्ट देखिरहेको छ। लोहरू अलिक हेभिली नै ब्रेक गरेर आएको छ होइन, लो ब्रेक गर्दा भोल्युम पनि ज्यादा आइरहेछ। तुलनात्मक रूपमा चार्ट राम्रो देखिँदैन। तपाईँहरूले योभन्दा राम्रो स्ट्रङ चार्टतिर सिफ्ट गर्न सक्नुहुन्छ, स्ट्रङ कम्पनीतिर सिफ्ट गर्न सक्नुहुन्छ भने त्यो गर्दा बेटर हुने देखिन्छ।
के अब बिएनटीको मूल्य नबढ्ने नै हो त गुरु भनेर सोध्नु भएको छ।
बिएनटीको चार्ट हेर्नुहुन्छ भने बिएनटीको मूल्य नबढ्ने नै जस्तो चाहिँ छैन होइन। तपाईँ अन्तिमको एक वर्षको चार्ट हेर्नुहुन्छ भने केही न केही बढेर गएको छ र अहिले करेक्सनमा घट्नु स्वाभाविकै हो। तपाईँले राम्रो कम्पनी हो, राम्रो स्टक हो होइन, फन्डामेन्टली रूपमा पनि सबभन्दा राम्रो स्टकहरूमध्ये हो बिएनटी भनेको। अब तपाईँको यस्तो स्टकको चाहिँ अलिकति प्राइस पनि ज्यादा भएको हुनाले मार्केट त्यति भोलाटाइल हुँदैन। जस्तो तपाईँ करेक्सनमा पनि अरू जति यो घटेको छैन भने मुभमेन्टमा पनि त्यति धेरै बढ्न चाहिँ अलिक गाह्रै हुन्छ। तर तपाईँको स्टक राम्रो छ, कुनै कुनै सानो आफ्नो गतिमा चाहिँ बढेर जान्छ। तपाईँले सर्ट टर्मको ट्रेडको लागि जहिले पनि उपयुक्त नभए पनि तपाईँको फन्डामेन्टली राम्रो कम्पनी हो, लिमिटेड ग्रोथ चाहिँ यसले दिन्छ। तपाईँको जस्तै हामी विभिन्न कम्पनी सर्किट हान्दै बढेको जस्तो सिचुएसन चाहिँ यसमा कम हुनसक्छ। चार्ट प्याटर्न यसमा अहिले पनि तुलनात्मक राम्रै देखिन्छ, सपोर्टको एरियामा होल्ड गरिरहेकै छ। तपाईँको रिसेन्ट लो अथवा ट्रेन्ड लाइनको सपोर्ट लिन सक्नुहुन्छ। यसमा बुलिस ट्रेन्डमा यो पनि केही न केही चाहिँ बढेर जान्छ, तपाईँले अलिकति सही टाइमसम्म होल्ड गर्न सक्नु पर्यो।
जीबीएल बीएसको अवस्था कस्तो छ भनेर सोध्नु भएको छ।
जीबीएल बिएस तपाईँको राम्रै एउटा कम्पनी छ होइन, राम्रै चार्ट प्याटर्न छ, पहिलाको सपोर्टको रेन्जमा आउन लागेको छ। तपाईँको ठिकै छ, यसमा अहिले होल्डै गर्नु होइन। अब फेरि माथि अर्को मुभमा आएको बेला, पहिलाको हाईमा पुगेको बेला अथवा त्योभन्दा हाई पनि जान सक्छ। तपाईँहरू फिबोनाची लाएर योभन्दा माथिको टार्गेट पनि राख्न सक्नुहुन्छ, होइन भने तपाईँले 1400को टार्गेट चाहिँ एचिभ गर्ने सम्भावना छ। सपोर्टको रेन्जमा आउनु लागेको छ, बाई गर्नको लागि पनि सपोर्टको रेन्जमा राम्रै हुनसक्छ भने तपाईँहरू एभरेज गर्नु छ भने नि मैले यो सपोर्टको लाइन बनाएको छु, यो भनेको 1140-50को आसपास छ। त्यो एरियामा तपाईँ एभरेज अथवा बाई गरेर फेरि पनि पछिल्लो हाईहरूमा अथवा पहिला पुगेको हाईमा पुग्दा बेच्न सक्नुहुन्छ। राम्रै चार्ट छ, तपाईँको सपोर्टको रेन्ज नजिकै छ, तपाईँ यसमा होल्ड गर्ने अथवा बाई गर्ने अप्सन सोच्न सक्नुहुन्छ। त्यसको लागि आफूले पनि अलिकति एनालाइसिस गर्नुहोला।
सिएचसिएल के गर्ने होला गुरु भनेर सोध्नु भएको छ।
सिएचसिएल के गर्ने, खास गरी अहिले नेप्से घटिरहेको समयमा, मार्केट घटिरहेको समयमा ज्यादातर स्टकमा सेल गर्नु भन्नलाई पनि तपाईँहरूलाई प्रोफिट छैन हेर्नु होइन, बाई गर्न भन्नु भने बढिसकेको छैन। अब तपाईँले एउटा कन्फर्मेसनको साथ कारोबार गर्नुपर्ने हुनसक्छ। मैले यहाँ तपाईँलाई एउटा रेन्ज दिएको छु, यो भनेको चाहिँ पछिल्लो दुईचोटिको हाई, त्यसपछि करेक्सनको लो र अहिले पनि करेक्सन हुँदै आउँदैछ, यो लो पनि यहाँ स्टेबल हुने सम्भावना हुनसक्छ।
तपाईँ यो एरियामा चाहिँ यो हाइड्रोहरूमा पनि फन्डामेन्टली राम्रै स्टक रहेको छ, राम्रै स्टक छ, बोनसहरू राम्रै दिइरहेको हुन्छ। तपाईँले यसलाई चाहिँ होल्ड गरेर राख्न सक्नुहुन्छ। यस्तो यतिको राम्रो हाइड्रोमा चाहिँ तपाईँ डराउनु पर्ने स्थिति छैन। यसलाई चाहिँ अब होल्ड गरेर बस्नु भनेर सल्लाह दिन चाहन्छु। अलिकति तल योभन्दा सस्तो पाइन्छ भने तपाईँ एभरेज गरेर बस्न सक्नुहुन्छ होइन। एभरेज गर्ने क्यापिटल छैन भने नि केही समय होल्ड गरेर बस्नु, फेरि पनि माथिल्लो मूल्यमा बेच्ने अवसर दिनेछ।
अर्को जिज्ञासा छ गुरु, जीबीआईएमईको बुलिस ट्रेन्ड प्याटर्न ब्रेकआउट पछि पनि मूल्य बढेन किन होला? 493मा किनेको स्टप लस गर्ने कि होल्ड गर्ने भनेर सोध्नु भएको छ।
तपाईँले ब्रेकआउट पछि मूल्य बढेन भन्नुभएको छ। ब्रेकआउट पछि मूल्य नबढेको चाहिँ हुँदैन। मूल्य बढेन भने त्यो ब्रेकआउटै भएको थिएन। ब्रेकआउट हुनु भने पछिल्लो हाई प्राइसहरू कटेर जानु हो। यसले चाहिँ पछिल्लो हाई प्राइस कटेर गएको थिएन। तपाईँ जीबीआइएमको हेर्नु छ भने तपाईँको फेब्रुअरीतिरै 521 पुगेको थियो होइन। यो पालको मुभमा 521मा पुग्न सकेन, 521भन्दा अलिकति तलैबाट अथवा पहिलाको रेजिस्टेन्सबाटै घटेर आएको छ। तपाईँको महत्त्वपूर्ण रेजिस्टेन्सको लेभलमा गएको छ होइन। अब अहिले हामीले घटेर आउँदा सपोर्टमै आउने सम्भावना पनि हुन्छ, अथवा हामी एउटा ट्रेन्ड लाइन पनि बनाएर हेर्न सक्छौँ पहिलाको लेभलभन्दा माथि बस्यो भने। र जीबीआइएम चाहिँ तुलनात्मक रूपमा स्ट्रङ कम्पनी छ होइन, ठुलो ब्याङ्कहरूमध्ये हो। यस्तो कम्पनीमा चाहिँ तपाईँहरू आत्तिनु डराउनु पनि पर्दैन। तपाईँहरू जति घट्छ त्यसलाई चाहिँ एभरेज गर्ने अथवा होल्ड गरेर बस्ने हो। कुनै न कुनै टाइममा बढिहाल्छ। मार्केटमा मुभमेन्टमा आयो भने यस्तो कम्पनीले राम्रो लिड गर्ने सम्भावना हुन्छ। तपाईँको योभन्दा अघिल्लो सालको मुभहरू पनि देख्न सक्नुहुन्छ। एउटा लामो कन्सोलिडेसन पछि ठुलो मुभ आएको थियो। म तपाईँलाई एउटा यहाँ मुभ देखाइदिन्छु। लगभग तपाईँ हेर्न सक्नुहुन्छ जनवरीदेखि यसको फेब्रुअरीको बिचमा तपाईँको 15 दिनमै 50%को मुभ दिएको थियो, 15-20 दिनमै। ब्याङ्किङ सेक्टरमा चाहिँ यो मुभहरू पाउन गाह्रो हुन्छ। अहिले पनि तपाईँको लामो कन्सोलिडेसन भइसकेको छ। कुनै टाइममा यसमा मुभमेन्ट सुरु भयो भने तपाईँको त्यो कन्सोलिडेसन कम्प्लिट भएर फेरि पनि तपाईँको 40-50%को प्रफिट दिने सम्भावना रहन्छ। अब यही टाइमबाट सुरु हुन्छ भनेर भन्न त सक्ने स्थिति छैन अहिले नेप्सेको स्थितिले होइन। तर तपाईँले यो टाइममा होल्ड गर्न चाहिँ सक्नु पर्यो। कुनै न कुनै टाइममा यसमा त्यस्तो टाइपको मुभमेन्ट चाहिँ आउनेवाला छ। तपाईँ त्यो बेलासम्म तपाईँसँग अलरेडी स्टक छ भने होल्ड गरेर राख्नु होला। तपाईँहरूसँग छैन भने उचित मूल्यमा पाएको बेला जीबीआइएम लिन पनि सक्नुहुन्छ। तपाईँहरू यसमा होल्ड गर्नुभयो भने यसले बोनस डिभिडेन्डहरू पनि, खास गरी ब्याङ्कहरूले बोनसै दिन्छ, यसले बोनस पनि राम्रै दिने स्टक हो भने तपाईँहरू मजाले ढुक्क भएर बाई गर्न सक्नुहुन्छ। संस्थागत सुशासन पनि राम्रो भएको र फन्डामेन्टल पनि राम्रो कम्पनीहरूमध्ये हो एउटा।
एमएनबिबिएलको बारेमा केही बताइदिनु होला भनेर भन्नुभएको छ।
एमएनबिबिएल त रिसेन्ट मुभहरूमा एकदमै ठुलो मुभ दिएर गएको थियो होइन, ठुलो प्रफिट दिएर गएको थियो। तपाईँहरूले सही टाइममा प्रफिट बुक गर्न सक्नु भएको भए राम्रो हुन्थ्यो। यदि यसमा तपाईँले प्रफिट बुक गर्नु भएन र स्टक अझै होल्डिङमा छ भने पनि तपाईँ यसमा डराउनु पर्दैन। यो पनि संस्थागत रूपमा एकदम राम्रो संस्थागत सुशासन छ, फन्डामेन्टली राम्रो स्टक छ, लगभग राम्रो लगातार ग्रोइङ प्याटर्नमा भएको हुनाले यसमा तपाईँले होल्ड गर्नुहोला। सकेको स्टक बढाउन सक्नुहुन्छ भने बढाएर पनि राख्न सक्नुहुन्छ। फेरि पनि कुनै बेला अर्को हाईमा गएको बेला, फेरि पनि कुनै बेला मार्केट बढेको बेला, नेप्से बढेको बेला यो पनि बढेर गइहाल्छ। त्यो टाइममा अलिकति प्रफिट भएको टाइममा एक्जिट गर्नु नै छ भने प्रफिट भएको टाइममा चाहिँ एक्जिट गर्न ट्राई गर्नुहोला।
एनबिएलको बारेमा केही बताइदिनु होला गुरु भन्नुभएको छ।
हामीले एनबिएलमा चाहिँ अस्तिको टाइममा एकदम राम्रो मुभ आयो होइन, ठुलो मुभ आयो र अहिलेको लागि फेरि करेक्सनमा आएको छ। तपाईँको अरू ब्याङ्किङ सेक्टर नबढ्दा पनि एनबिएलले तपाईँलाई रिसेन्ट टाइममा पनि एउटा राम्रो मुभ दिएको थियो। अहिले अलिकति घटेर आउने क्रममा देखिएको छ, करेक्सन देखिएको छ होइन। योभन्दा अघिल्लो हाईमा स्टेबल हुन सक्न खोजिरहेछ। तपाईँको 500देखि 510मा स्टेबल भयो भने राम्रो छ। यदि त्यो एरियामा स्टेबल हुन सकेन भने तपाईँले 480 470को अर्को लेभल हेर्नुहुन्छ र यो 480 470को लेभल भनेको चाहिँ योभन्दा धेरै अगाडिको हाईको लेभल पनि हो। यो लेभल चाहिँ ब्रेक गरेर जाँदैन होला। तपाईँ अहिलेको लेभलमा पनि हेर्न सक्नुहुन्छ 500देखि 510को लेभलमा यो पनि एउटा एरिया अफ भ्यालु हुनसक्छ। तर यो एरियामा स्टेबल भएन भने पनि तपाईँ 480को एरियामा पायो भने चाहिँ ढुक्कले किन्न सक्नुहुन्छ। राम्रो सस्ता रहेको छ होइन। यसपालि रिपोर्टहरू पनि राम्रो आएको छ, चार्ट प्याटर्न पनि राम्रो छ। तपाईँ यसमा भरोसा गरेर होल्ड गर्न सक्नुहुन्छ।
एउटा अर्को जिज्ञासा राख्नु भएको छ हाम्रो दर्शकले, के यो हाइड्रोमा गरेको लगानी यो भदौरेको भेलले जसरी बगाएर लग्ने हो कि दिन फर्केलान् गुरु भनेर सोध्नु भएको छ।
हाइड्रोको हेर्नु, बुलिस मार्केटमा एउटा ठुलो मुभ आयो, अहिलेको मुभ एकदमै ठुलो थियो हाइड्रोमा होइन। त्यसपछि एकदम ठुलो मुभ आएपछि अलिकति करेक्सन हुनु स्वाभाविक हो। सधैँभरि बढेर मात्र जाने भनेर सोच्न सकिन्न र अहिले केही करेक्सनको फेजमा छ। हाइड्रो मात्र होइन, सम्पूर्ण नेप्से नै घटिरहेको छ होइन। यो बेला करेक्सन हुनु स्वाभाविक हो। फेरि पनि मुभमेन्ट आयो भने हाइड्रोमा धेरै लगानीकर्ताहरू अहिले पोजिटिभ हुनुहुन्छ होइन। नियामक निकाय पनि हाइड्रोलाई लिएर पोजिटिभ छ। यो स्थितिमा चाहिँ तपाईँले अलिकति लोमा राम्रो एरियामा आउँदा फेरि पनि हाइड्रोमा इन्ट्री गर्न सक्नुभयो भने फेरि पनि कमाउने अवसर हुनसक्छ। अर्को पनि मुभ आउन सक्ने सम्भावना छ। तपाईँहरू त्यस्तो डराएर आत्तिहाल्नुपर्ने स्थिति छैन। तपाईँले अलिकति माथि पुगेको बेला बेच्न चाहिँ सक्नु पर्थ्यो, त्यो भयो बेटर डिसिसन हुन्थ्यो, फेरि तल किन्नुहुन्थ्यो। तपाईँहरूसँग छ भने अलिकति घाटा भयो, अलिकति अब घाटामा गइसक्यो, अब धेरै ठुलो घाटा खाने त कुरो छैन होइन। स्टप लस गर्न मिल्नेको लेभलमा छ भने स्टप लस गर्दा भयो, छैन भने फेरि लिमिटेड टाइमसम्म होल्ड गर्न सक्नु पऱ्यो। सही टाइमसम्म होल्ड गर्न सक्यो भने सबै सेक्टरको सबै स्टकको पालो आउँछ। तपाईँ त्यो बढेको बेलामा राम्रो प्राइस पाएको बेलामा नै बेच्न सोच्नु होला।
धन्यवाद गुरु, आफ्नो अमूल्य समय दिएर हाम्रा दर्शकहरूका जिज्ञासाहरूलाई समाधान गरिदिनु भयो।
धन्यवाद, जय शम्भु।
आफ्नो अमूल्य समय दिएर हाम्रो कार्यक्रम हेर्नुहुने सम्पूर्ण दर्शकहरूलाई हार्दिक धन्यवाद दिँदै हामी पुनः के अनुरोध गर्न चाहन्छौँ भने तपाईँले सेयर बजारको कारोबार गर्दा आफ्नो स्व अध्ययनले ज्ञानको दायरालाई फराकिलो बनाएर सेयर कारोबार गर्नुहोला। कुनै हाम्रो जस्तै कार्यक्रम अथवा हामीले गर्ने एनालाइसिस तपाईँहरूलाई सेयर किन्न प्रोत्साहन गर्न अथवा सेयर बेच्न प्रोत्साहन गर्ने होइन। हाम्रो उद्देश्य भनेको नितान्त रूपले हाम्रा दर्शकहरूको सेयर बजारको ज्ञानलाई बढाउने मात्र हो। धन्यवाद।